पाइथनको full course from beginner to एडभान्समा आज हामी पार्ट 22 मा छौँ र आजबाट चाहिँ हामी अब्जेक्ट ओरिएन्टेड सुरु गर्दैछौँ र आज चाहिँ हामी अब्जेक्ट ओरिएन्टेडको इन्ट्रोडक्सनलाई हेर्दैछौँ। So let's start the class. So म मेरो भिएस कोडमा आइसकेँ र अब्जेक्ट ओरिएन्टेडमा हामीले दुईवटा कुरालाई एकदमै राम्रोसँग बुझ्नुपर्छ। त्यो के के हो भनेर म यहाँ लेख्न गइरहेको छु। सो एउटा चाहिँ हो क्लास, अर्को चाहिँ हो अब्जेक्ट। क्लास र अब्जेक्ट भन्ने कुरालाई हामीले एकदमै राम्रोसँग बुझ्नुपर्छ है त। सो फर्स्टमा क्लासबाट सुरु गरौँ। क्लासलाई कसरी क्रिएट गर्ने अनि क्लासको बारेमा पनि त्यसपछि म बुझाउँछु है त। जस्तै म एउटा क्लास क्रिएट गरेर तपाईँहरूलाई देखाउँछु। सो मैले क्लास भनेर लेख्छु, त्यसपछि क्लासको नाम दिनुपर्छ। क्लासको नाम जे पनि हुनसक्छ, तर जेनरली क्यापिटल लेटरबाट स्टार्ट गरेको राम्रो। त्यसैले म एउटा कार भनेर क्लास लेखिदिन्छु, क्लासको नाम लेख्छु। त्यसपछि मैले एउटा कोलोन दिन्छु, त्यसपछि यसभित्र त्यो क्लासको बारेमा कुराहरू चाहिँ हामीले लेख्छौँ। भनेपछि क्लास चाहिँ हामीले क्रिएट गर्ने तरिका चाहिँ यो रहेछ। अब क्लासको बारेमा अलिकति बुझौँ है त थ्योरिटिकल्ली। जस्तै मलाई चाहिँ के एक्जाम्पलबाट बुझाउन सजिलो हुन्छ त भन्दा, जस्तै घर बनाउँदाखेरि इन्जिनियरले पहिला नक्सा बनाउँछ, त्यसपछि मात्रै घर बनाउँछ। हो, त्यो सुरुमा बनाउने नक्सा भनेको चाहिँ क्लास जस्तो हो, अनि त्यो जुन रियल घर बनाउँछ नि त्यो भनेको चाहिँ अब्जेक्ट जस्तो हो के। सो रियल लाइफमा चाहिँ एउटा नक्साबाट एउटै घर बनाइन्छ, तर यहाँ चाहिँ कस्तो हुन्छ भन्दा एउटा क्लासबाट धेरैवटा अब्जेक्टहरू बनाउन मिल्छ एउटै क्लासबाट है। र त्यो कसरी पनि हामी चाहिँ हेर्छौँ है त। सो क्लास र अब्जेक्टको बारेमा अलिकति हामीले थ्योरिटिकल्ली बुझ्यौँ। अब क्लासभित्र चाहिँ के के हुन्छ त? क्लास मात्रै बनाएर क्लासभित्र खाली छोडेपछि त के काम लाग्यो त, होइन? अब क्लासभित्र के के हुन्छ त्यो कुरा बुझ्नुपर्छ। सो क्लासभित्र हाम्रो दुईवटा कुरा हुन्छ। त्यो एउटा के हो त भन्दा एट्रिब्युट। एउटाको नाम हो एट्रिब्युट, अर्कोको नाम हो प्रपर्टी। होइन, एट्रिब्युटकै अर्को नाम चाहिँ प्रपर्टी पनि हो, त्यो पनि लेखिदिउँ। अनि अर्कोको नाम हो मेथड। भनेपछि क्लासभित्र तपाईँको दुईवटा चिज हुँदो रहेछ, एउटा एट्रिब्युट, अर्को मेथड। एट्रिब्युटको अर्को नाम प्रपर्टी पनि हो है, मान्छेहरूले यसलाई प्रपर्टी भनेर पनि बुझिरहेको हुन्छन्। त्यसैले एउटाको नाम चाहिँ एट्रिब्युट अर प्रपर्टी, अर्कोको नाम मेथड। सो फर्स्टमा हामी एट्रिब्युट नै हेर्छौँ है त। सो let's see attribute भनेको के हो या त प्रपर्टी भनेको के हो। जसरी तपाईँले रियल लाइफमा पाइथनमा भ्यारिएबल्सहरू पहिले पहिला लेख्नुहुन्थ्यो नि, हो कुनै पनि क्लासभित्र भ्यारिएबल्सहरू छ भने त्यस्तोलाई एट्रिब्युट भनिन्छ। एकदमै सिम्पल, कुनै पनि क्लासभित्र भ्यारिएबल्सहरू छन् भने त्यस्तोलाई एट्रिब्युट्स भनिन्छ। जस्तै फर इक्जाम्पल मैले यहाँ व्हिल्स भनेर लेखेँ। सो कारमा व्हिल्स कतिवटा हुन्छ? चारवटा हुन्छ। त्यसैले मसँग एउटा चाहिँ भ्यारिएबल आयो हैन। अब त्यसै गरी मैले अर्को भ्यारिएबल लेखिदिन्छु, प्राइस भनेर लेखिदिन्छु। ल प्राइस चाहिँ एउटा जे पाए त्यही हालिदिउँ न। ल कारको प्राइस चाहिँ यति छ अरे। हो, यस्तो जुन भ्यारिएबल्सहरू छ नि यस्तोलाई चाहिँ एट्रिब्युट या प्रपर्टी भनेर भनिन्छ। जस्तै अर्को एउटा पनि लेखौँ न, जस्तै मैले कलर भनेर लेखेँ। ल कलर चाहिँ मैले ब्लू भनेर लेखेँ। So this is also a property. भनेपछि कुनै पनि क्लासभित्र चाहिँ, क्लास बाहिर होइन है, क्लासभित्र चाहिँ तपाईँले भ्यारिएबल्सहरू लेख्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ एट्रिब्युट भनिन्छ या त प्रपर्टी भनेर भनिन्छ है। अब ल प्रपर्टी त मैले बनाएँ, अब बनाइसकेपछि यसको युज चाहिँ कसरी गर्ने त? हो, यसलाई युज गर्नको लागि चाहिँ हामीले अब्जेक्टलाई क्रिएट गर्नुपर्ने हुन्छ। अब्जेक्ट भनेको अघि नै मैले भनिसकेँ, क्लास भनेको नक्सा हो, अब्जेक्ट भनेको चाहिँ रियल घर जस्तो हो। त्यसैले let's create a object है। र एउटा क्लासबाट धेरैवटा अब्जेक्ट पनि क्रिएट गर्न मिल्छ। अहिले म एउटै क्रिएट गर्छु। सो मैले लेखेँ, त्यसको नाम चाहिँ C1 भनेर लेखेँ है। अनि त्यसपछि मैले कार भनेर लेखेँ अनि एउटा ब्राकेट दिएँ। सो यति लेखिसकेपछि मेरो अब्जेक्ट क्रिएट भयो र मेरो अब्जेक्टको नाम हो C1 है। यो प्रोसेस भनेको चाहिँ हाम्रो अब्जेक्ट क्रिएसन। सो यसरी चाहिँ मैले अब्जेक्टलाई क्रिएट गर्न मिल्छ है। क्लासको नाम लेख्ने, ब्राकेट लेख्ने, त्यसपछि अब्जेक्ट क्रिएट भयो। यो ब्राकेटभित्र अहिले चाहिँ खाली नै छोडे हुन्छ, पछि हामीले इनिट पढ्ने बेलामा चाहिँ यसभित्र पनि केही चिजहरू हाल्नुपर्छ। अहिलेको लागि चाहिँ यो खाली छोडिदिने है। सो यो C1 भनेको चाहिँ यसरी मैले अब्जेक्ट क्रिएट गर्न मिल्ने रहेछ। अर्को पनि मैले अब्जेक्ट क्रिएट गर्न मिल्छ, जस्तै C2 भनेर लेखेर यसरी कार भनेर लेख्यो भने यो पनि अर्को चाहिँ मेरो अब्जेक्ट क्रिएट भयो। ल ठिक छ, अब्जेक्ट क्रिएट त भयो। अब्जेक्ट क्रिएट भएपछि अब्जेक्टले के गर्न सक्छ? अब्जेक्टले यो भित्रको यो प्रपर्टीहरूलाई चाहिँ एक्सेस गर्न सक्छ है त। So let's print that, let's run that है। सो अब प्रिन्ट चाहिँ कसरी गर्ने त? सो मैले प्रिन्ट भनेर लेखेँ, अब्जेक्टको नाम लेख्ने, डट, अनि त्यसपछि प्रपर्टीको नाम लेख्ने। सो मैले व्हिल्स भनेर लेख्न चाहन्छु भने यसरी व्हिल्स भनेर मैले लेखेँ। सो प्रिन्ट गर्दाखेरि चाहिँ तपाईँले डट चाहिँ लेख्नुपर्ने रहेछ। फर्स्टमा अब्जेक्टको नाम, डट, त्यसपछि प्रपर्टीको नाम। त्यति गरिसकेपछि let's see print हुन्छ कि हुँदैन।
सो मेरो 4 भन्ने कुरा चाहिँ प्रिन्ट भयो। त्यसै गरी म अरू चिज पनि प्रिन्ट गर्न चाहन्छु है त। So let me print another thing, c1 dot price भनेर पनि म लेख्छु। त्यसै गरी c1 dot colour भनेर पनि म लेख्छु। एन्ड let's see आउँछ कि आउँदैन। सो हामीले प्राइस पनि देख्न सक्यौँ, कलर पनि देख्न सक्यौँ। भनेपछि अब्जेक्ट ओरिएन्टेडमा हामीले के के बुझ्यौँ त? क्लास र अब्जेक्ट भनेको पनि बुझ्यौँ, अनि त्यसभित्र हामीले एट्रिब्युट भन्ने चिजलाई बुझ्यौँ। अब मेथड भन्ने कुरा बाँकी छ है त। So let's now learn the method also. अब मेथडले चाहिँ कसरी काम गर्छ त? So let me write method also. So method भनेको चाहिँ के हो त भन्दा जुन तपाईँहरूले पहिला फङ्सन पढ्नुहुन्थ्यो नि, त्यही फङ्सन भनेकै मेथड हो के। क्लासभित्र भ्यारिएबल लेख्यो भने चाहिँ त्यो एट्रिब्युट अर प्रपर्टी हुन्छ। क्लासभित्र मेथड लेख्यो भने चाहिँ, क्लासभित्र फङ्सन लेख्यो भने चाहिँ त्यो मेथड हुन्छ। सो एउटा सिम्पल मेथड क्रिएट गरौँ न त। ल डेफ, अनि म चाहिँ स्पिड भनेर लेख्छु है त त्यो मेथडको नाम। अनि मेथड बनाउँदाखेरि चाहिँ तपाईँले जहिले पनि भित्र एउटा सेल्फ भनेर चाहिँ लेख्नै पर्छ। पाइथनमा चाहिँ यो कम्पलसरी छ, अरू ल्याङ्ग्वेजहरूमा चाहिँ त्यो दिसहरू भनेर लेखिन्छ, त्यो कम्पलसरी छैन। तर पाइथनमा चाहिँ तपाईँले सेल्फ लेख्न चाहिँ कम्पलसरी छ। सेल्फ लेखेन भने चाहिँ फेरि इरर आउँछ। सेल्फ भनेको के हो एकछिनमा हेरौँला है। सो मैले प्रिन्ट गरेँ। So let me print. So print गर्दाखेरि मैले चाहिँ अब this car is very fast भनेर मैले लेखेँ है त। So this car is very fast, यो मैले एउटा मेथड बनाएँ, ठिक छ। यो मेथडले के प्रिन्ट गर्छ? This car is very fast भनेर प्रिन्ट गर्छ। अब यो मेथडलाई कसरी रन गर्ने त हो? रन गर्दा एकदम सिम्पल छ। तपाईँले अब्जेक्ट बनाउनु भइसक्यो, अब्जेक्ट बनाइसकेपछि अब्जेक्टको नाम लेख्ने, डट मेथडको नाम लेख्ने। मेथडको नाम के छ? स्पिड। तर मेथडको नाम लेख्दाखेरि तपाईँले ब्राकेट पनि लेख्नुपर्छ। जसरी पहिला फङ्सन कल गर्नुहुन्थ्यो नि, त्यसै गरी यो ब्राकेट पनि दिनुपर्छ, फङ्सन कलको ब्राकेट। र स्पिडभित्र अहिले हामीले केही पनि लेख्नु पर्दैन। अनि यो सेल्फ भनेको चाहिँ के त त्यसो भए हो? सेल्फ भनेको धेरै मान्छेले बुझेको हुँदैन, म यहाँ एकदम क्लियरली बुझाउँछु। सेल्फ भनेको चाहिँ तपाईँले जुन यो अब्जेक्ट यहाँ युज गर्नुभयो नि, यो C1 हो, त्यो C1 भनेको नै सेल्फ हो क्या। एकदम सिम्पल है। सेल्फ भनेको चाहिँ जुन अब्जेक्ट तपाईँले यहाँ युज गर्नु भइरहेछ, यो अब्जेक्टलाई नै सेल्फ भनेर चाहिँ भनिन्छ। सो के आउँदो रहेछ? Let's see the result. So हामीले यहाँ नन भन्ने कुरा देख्यौँ, किनभने म यहाँ भन्न चाहन्छु माथि पनि प्रिन्ट छ, फेरि यहाँ तल पनि प्रिन्ट छ। सो तल मैले प्रिन्ट गर्नु हुँदैन, माथि प्रिन्ट भइसकेपछि है। सो let's run, अब चाहिँ हाम्रो आउँछ। सो रन गर्दाखेरि this car is very fast भनेर चाहिँ हाम्रो आएको छ है त। सो यसरी हामीले मेथड भन्ने कुरालाई पनि बुझ्न सक्ने रहेछौँ। अर्को एउटा पनि मेथड मलाई बनाउन मन लाग्यो, क्वालिटी नामको चाहिँ एउटा मलाई मेथड बनाउन मन लाग्यो। सो मैले एउटा प्रिन्ट गरेँ। So this car is of very high quality भनेर मैले लेखेँ। सो मैले मेथड बनाएँ। मेथड बनाउँदा जहिले पनि सेल्फ कम्पलसरी हाल्नुपर्छ। सेल्फ भनेको अहिले पछि जुन अब्जेक्ट हामीले चलाउँछौँ त्यही भनेको सेल्फ हो है त। So let's write c1 dot quality भनेर लेखौँ। सो क्वालिटी भनेर लेखिसकेपछि हाम्रो यो आउँछ and let's run. So finally we can see this car is of very high quality भन्ने कुरा पनि यसले चाहिँ देखाएको छ है। सो यसरी चाहिँ हामीले क्लास एन्ड अब्जेक्ट्सलाई बुझ्न सक्छौँ, एट्रिब्युट्स एन्ड मेथड्सलाई बुझ्न सक्छौँ। अब अर्को एउटा पनि एक्जाम्पल हेरौँ अनि अझ हामी क्लियर हुन्छौँ। अनि एउटा कुरा तपाईँहरूको मनमा आइरहेको होला, त्यो के हो भन्दा एउटा क्लासबाट धेरैवटा कारहरू बनाउन मिल्छ, धेरैवटा अब्जेक्ट्सहरू बनाउन मिल्छ भने हरेकको किन सेम राखेको? जस्तै हरेकको व्हिल किन 4 नै राखेको, हरेकको प्राइस किन यो राखेको, हरेकको कलर किन यो राखेको? छुट्टै छुट्टै कारको त छुट्टै छुट्टै कलर राखेको भए, छुट्टै छुट्टै प्राइस राखेको भए कति रमाइलो हुन्थ्यो हो। त्यो काम पनि गर्न मिल्छ, तर त्यसको लागि चाहिँ हामीले इनिट भन्ने कुरालाई पढ्नुपर्ने हुन्छ। इनिट भनेको चाहिँ हामीले नेक्स्ट क्लासमा चाहिँ पढ्छौँ है त। सो यो क्लासमा चाहिँ हामीले इनिट भन्ने चिज पढ्दैनौँ, त्यसैले एउटा क्लासभित्र एउटै चिज मात्रै हामीले चाहिँ राखिरहेछौँ अहिले है। पछि हामीले डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्टको फरक फरक प्रपर्टीहरू पनि दिन मिल्छ, त्यो कसरी त्यतिखेरै हामी सिक्छौँ है त। ओके, सो अब अर्को एउटा म तपाईँहरूलाई एक्जाम्पल देखाउँछु कार जस्तै। सो म एउटा लेख्छु क्लास प्रडक्ट भनेर है त। सो प्रडक्टको म केही प्रपर्टीहरू दिन्छु, प्रपर्टी या त एट्रिब्युट है। सो म त्यसको प्राइस दिन चाहन्छु है त। सो प्राइस चाहिँ मैले दिएँ यति।
अनि त्यसपछि मैले त्यसको रेटिङ दिन चाहन्छु, रेटिङ मैले दिएँ 4.7। तर यसमा पनि यहाँ तपाईँहरूले एउटा रमाइलो कुरा हेर्न सक्नुहुन्छ, यो प्रडक्ट क्लासबाट धेरैवटा प्रडक्ट्सहरू बनाउन मिल्छ। सबैको प्राइस एउटै हुँदैन, प्राइस फरक फरक हुन्छ। त्यो फरक फरक गर्ने तरिका चाहिँ हामी इनिटमा सिक्छौँ। अहिले चाहिँ हामी एउटै तरिकाबाट गर्छौँ है। अनि अर्को एउटा म राख्न चाहन्छु स्टक। सो स्टकमा छ कि छैन त, इन स्टक भनेर लेखौँ न। इन स्टकमा चाहिँ मैले ट्रु फल्स दिन्छु, बुलियन दिन्छु, ट्रु भनेर मैले लेखेँ। सो यो तिनवटा मैले चाहिँ भ्यारिएबल लेखेँ, प्रपर्टी लेखेँ, अनि यसलाई युज गरौँ है त। सो मैले अब्जेक्ट क्रिएट गर्छु, P1 भनेर प्रडक्ट भनेर अब्जेक्ट क्रिएट गर्छु। अब्जेक्ट क्रिएट गरिसकेपछि let's print them. P1 dot price, प्राइसलाई पनि प्रिन्ट गरौँ, त्यसै गरी रेटिङलाई पनि प्रिन्ट गरौँ, त्यसै गरी इन स्टकलाई पनि प्रिन्ट गरौँ। And let's run this. So run गर्दाखेरि यो तिनटै कुरा चाहिँ हामीले बुझ्न सक्छौँ, देख्न सक्छौँ है। यसरी हाम्रो प्रिन्ट भयो। ल ठिक छ, मैले प्रपर्टीहरूलाई चाहिँ प्रिन्ट गरेँ। अब let's move on to the method. So मेथडलाई पनि हेरौँ। सो मेथडको लागि चाहिँ अब म एउटा मेथड बनाइदिन्छु, डेफ क्वालिटी भनेर लेखिदिन्छु। अहिलेको लागि मैले जे लेख्दा पनि हुन्छ, सेल्फ लेख्न बिर्सिनु भएन। अनि त्यसपछि प्रिन्ट, सो प्रिन्ट लेखेको प्राइस भएछ क्या, the quality is average भनेर मैले लेखेँ। अर्को एउटा पनि म मेथड बनाउन चाहन्छु, त्यो चाहिँ के हो त भन्दा, ल स्टकको पनि मेथड एउटा बनाइदिउँ न, सेल्फ बनाइदिउँ। So print it is in stock भनेर मैले लेखेँ। सो मैले दुईवटा मेथड बनाएँ जसमा सेल्फ सेल्फ लेख्नै पर्छ। सेल्फ भनेको चाहिँ यो जुन अब्जेक्ट छ नि, यो अब्जेक्ट भनेकै सेल्फ हो। एन्ड let's, अब मैले प्रिन्ट गर्नु पर्दैन, P1 dot in stock पनि लेखौँ। अनि त्यसै गरी इन स्टक होइन, P1 dot in stock त माथि हो नि, P1 dot के के छ, क्वालिटी छ। सो क्वालिटीको चाहिँ ब्राकेट पनि एउटा चाहिन्छ, मेथडको कल हो यो, स्टक भन्ने चाहिँ छ है। So let's run this also. So run गर्दाखेरि हामीले हेर्न सक्छौँ it is in stock भनेर पनि आएको छ। सो यसरी चाहिँ हामीले अब्जेक्ट ओरिएन्टेडको चाहिँ आज के के सिक्यौँ त, आज हामीले एकदम इम्पोर्टेन्ट चिजहरू सिक्यौँ। क्लास र अब्जेक्ट भनेको के हो सिक्यौँ। अनि त्यसपछि क्लासभित्र हामीले प्रपर्टी र मेथड्सको बारेमा सिक्यौँ। अनि अब्जेक्ट बनाइसकेपछि त्यो अब्जेक्टले चाहिँ कसरी त्यो प्रपर्टीलाई युज गर्ने अनि कसरी त्यो मेथडलाई युज गर्ने, त्यो इम्पोर्टेन्ट कुरा, त्यो बेसिक कुरा हामीले सिक्यौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामी इनिटको बारेमा पढ्दैछौँ, जसले हामीलाई अझ धेरै पावर दिन्छ। त्यसको चाहिँ पावर के हुन्छ भन्दा, तपाईँले एउटा प्रडक्ट क्लास बनाइसकेपछि त्यसभित्र फरक फरक धेरैवटा प्रडक्ट्सहरू बनाउन मिल्छ र त्यसको प्राइसेसहरू योहरू सबै चिजलाई फरक फरक राख्न पनि मिल्छ है त। सो आजको लागि चाहिँ हाम्रो यो क्लास यति नै भयो। सो पार्ट 22 चाहिँ हाम्रो कम्प्लिट भएको छ। अब पार्ट 23 हाम्रो चाँडै नै आउँदैछ। Stay tuned and bye bye.